हेलो साथीहरू, गुड मर्निङ। आज पनि हजुरहरूलाई मोटी दिदीको च्यानलमा एकदमै स्वागत छ है साथीहरू। आज चाहिँ मैले बिहान उठेर तातो पानी पिएर अनि अलिकति हल्का फुल्का एक्सर्साइज, 5 दिन भयो साथीहरू। हजुरहरू भिडियो हेर्दै गर्नुहुनेलाई त थाहा छँदैछ। अनि त्यति गरेर अनि फुच्चेलाई खानासाना, तातो पानी खाएपछि चाहिँ कस्तो ड्याम्मै पेट अघाए जस्तो हुने क्या। अस्ति अस्ति चाहिँ अब त्यो मैले यो नियमहरू नगर्दाखेरि चाहिँ के हुँदै थियो भने उठ्ने बित्तिकै भोक लाग्ने अनि त्यहाँदेखि त्यस्तो हुन्थ्यो है। अनि भोक लागेको सुरुमा अनि गाडाङ गुडुङ त्यो बिस्कुट सिस्कुट जे हुन्छ त्यही बच्चाहरूले नखाएको नि मै गालाम गुडुङ खाइदिन्थेँ, त्यही भएर पनि पेट बढेर ह्वात्तै भइसकेको थियो। अनि हुन त म पहिलेदेखि मोटै मान्छे हो हुन त होइन। अनि अब अहिले चाहिँ मैले एकदमै कन्ट्रोल गर्न थालेको छु क्या साथीहरू। बिहान उठेर तातो पानी नुन थोरै हालेर खाएपछि चाहिँ दिनभरि पेट डम्म भरे जस्तो हुँदो रहेछ। भरे जस्तो भएर चाहिँ अब खाँदै नखाने पनि होइन, अलिकति त खानै पर्यो, नभए कमजोरी हुन्छ, चक्कर आउँछ साथीहरू। त्यही भएर मैले चाहिँ अब थोरै खानै खान्छु। अनि त्यहाँबाट आज चाहिँ मैले यो बोडीको तरकारीलाई हल्का हल्का ग्रेभी बनाएर अनि त्योसँग चाहिँ अनि अलिकति थोरै भातै खानु पर्यो भनेर क्या साथीहरू। अनि काउलीको तरकारी पनि छ छन त। अनि यो बोडीमा चाहिँ एकदम प्रोटिनहरू धेरै पाइने हुनाले चाहिँ अब हामीले यति बेला खाना कन्ट्रोल गरेको बेलामा एक्सर्साइजहरू गर्न अलिअलि सुरु गरिसकेपछि चाहिँ हामीले अलिकति प्रोटिन हुने खानेकुरा पनि खानुपर्छ क्या, शरीरको लागि तागत पनि हुन्छ। अनि त्यहाँबाट साथसाथै त्यो प्रोटिन हुने खानेकुराले दिनभरि भोक पनि खासै लाग्दैन क्या साथीहरू। त्यही भएर अनि यो चाहिँ मैले सानो कराईमा, यो कराई नि कालो कालै छ, मस्काए पनि अब यस्तै हुन्छ क्या, प्रायः जसोहरूले यस्तै नै कराई देखाइराख्नु भएको छ। अनि यो सानो कराई पनि यत्तिकै कालो छ साथीहरू छन चाहिँ। अनि यो मैले आज चाहिँ खास यो मैले आजको दिनै पछिको डाइट अहिले अब वेट लसको लागि के के खान्छु भनेर देखाइरहेको छु नि त। अनि त्यही भएर आज चाहिँ यो आलु चाहिँ खान्न म, आलु चाहिँ अरूकै लागि राखिदिन्छु। अनि यो बोडी र अनि थोरै खाना खानु पऱ्यो भनेर क्या साथीहरू। टमाटर चाहिँ यसरी डल्लै लगाइदिएको क्या, अहिले एकछिनमा पाकेर आफै पिग्लेर अनि एकदम राम्रो हुन्छ क्या, कलर पनि एकदम आउँछ है। म त डल्लै लगाइदिन्छु अनि कहिलेकाहीँ चाहिँ काटेर लगाइदिन्छु साथीहरू। मैले अलिकति तेल चाहिँ बढ्दै लाए जस्तो लाग्यो क्या, अहिले यहाँ साइडबाट कस्तो हुँदै गयो। मैले खास चाहिँ यो ग्रेभी अनि नभए रसै लाउँछु भनेर अलिकति थोरै बेसी नै लगाइदिएको, तेलले खासै फरक पर्दैन हौ साथीहरू। अनि एकदम यो चाहिँ अनिवार्य खानु पर्दो रहेछ क्या वेट लस गर्न। हामीले अब कम खानेकुराहरू खान थालिसकेपछि। अनि यो चाहिँ भनेको यो देशी बदाम हो क्या साथीहरू। यो दिनमा त्यस्तै चारवटा जति चाहिँ खानै पर्छ क्या। अब किनभने हामीले अरू खानाहरू एकदम कम खान थालिसकेपछि अलिकति शरीरलाई तागत हुनको लागि अनि सहायता गर्नेमा यो पनि पर्छ क्या। यो चाहिँ दिनको तिनवटा चारवटा खाँदा पुग्छ क्या साथीहरू, धेरै पनि खानु पर्दैन। अनि हरूले चाहिँ भिजाएर खानु पर्छ भनेर भनेको म सुन्छु होइन, तर मैले चाहिँ अहिलेसम्म भिजाएर खाएको छैन साथीहरू। अब चाहिँ म पनि भिजाएर खानु पऱ्यो, कस्तो चाहिँ हुँदो रहेछ। एक रात भिजाउनु पर्छ अरे, अनि भिजाएपछि अलिकति मोटो मोटो भएर फुल्लिँदो पनि रहेछ क्या, मैले देखेको। अब त्यसरी नै खानु पर्ला। अहिलेसम्म चाहिँ मैले यत्तिकै नभिजाइकन खाइराखेको छु। दिनको तिनवटा चारवटा चाहिँ अनिवार्य खानुपर्छ क्या, धेरै पनि खानु हुँदैन होइन। तिनवटा चारवटा खायो भने हामीलाई प्रशस्त शरीरमा चाहिने इनर्जीहरू आउँछ क्या साथीहरू। यस्तै यस्तै प्रोटिन हुने, यस्तो शरीरलाई फाइदा हुने खानेकुरा थोरै थोरै खानुपर्छ के। अनि त्यसले गरेर अनि हामीले अरू कामहरू दैनिकी गर्न पनि सकिन्छ साथीहरू। नभए त थोरै खाना खाएर त हामी अनि अब यस्तो खानेकुरा पनि अलिअलि खाइएन भने त यो शरीरले काम गर्नै छोड्छ नि, इनर्जी नै हुँदैन। अनि साथीहरू, आज चाहिँ मैले फुच्चेलाई स्कुल लिएर गएँ। अनि लिएर गइसकेपछि चाहिँ थाहा भयो कि जुन अस्ति त्यो बच्चाहरू स्कुलको एक्सिडेन्ट भएर बितेको बच्चाहरू छ नि, उनीहरूको त्यो बितेकोले चाहिँ अनि स्कुल आज उनीहरूको स्कुल बिदा गरिदिनु भएको रहेछ क्या टिचरहरूले। अनि हिजो चाहिँ भन्नुभएको थिएन होइन, अनि हिजो निर्णय भएको थिएन पनि होला सायद अब बिदा भनेर। अनि लगेर अनि मैले फुच्चेलाई फर्काएर ल्याएँ क्या साथीहरू। अनि अहिले चाहिँ अनि अर्को ठुलो फुच्चेको चाहिँ स्कुल लाग्यो उसको, उनीहरूको स्कुलमा चाहिँ आजको दिन बिदा दिनुभयो। अनि अर्को ठुलो फुच्चेकोमा पनि बिदा दिनुहुन्छ होला अब, स्कुलमा एकैचोटि बिदा नभए नि अलिक फरक फरक दिनमा होइन। अनि त्यो क्या त्यो एक्सिडेन्ट भएको सम्झिँदा त मलाई कस्तो भित्रभित्रै कस्तो गाह्रो भएर आउँछ क्या साथीहरू। म चाहिँ बच्चाको विषयमा चाहिँ एकदम मलाई त्यस्तो कुराहरू सुन्नै नसक्ने छु क्या, किनभने आफू पनि आमा भएर होला सायद होइन। अनि सबै आमा बच्चाको आमाहरूलाई यस्तै त हुन्छ नि होइन साथीहरू। कस्तो क्या नराम्रो लागिरहेछ है। अनि झन् त्यो दिन अनि त्यो 2 दिनसम्म कस्तो नराम्रो लाग्यो। अनि आज फेरि बिर्सिन लागेको थिएँ, अनि आज फेरि फुच्चेको स्कुलमा गइसकेपछि जान लाग्दाखेरि बाटैमा सुनेँ होइन, त्यही अस्ति त्यस्तो भएको बच्चाहरूको शोकको लागि एक दिन बिदा गर्नुभएको रहेछ होइन। अनि त्यो फेरि कस्तो याद आएर क्या मलाई आज दिनभरि कस्तो नराम्रो लागिरहेछ क्या साथीहरू। अनि खै के भएको कोनि, खालि अहिले नेपालमा धेरै नै घटनाहरू यस्तो एक्सिडेन्टहरू विभिन्न किसिमको। अनि अस्ति भर्खर अनि यहीँ हामी नजिकै पल्लो घरमा बस्नुहुने बहिनीकोमा हुने एकजना भाइ त्यहाँ कहिलेकाहीँ आउनुहुन्थ्यो, बहिनीको गाउँको भाइ अनि आफ्नो पनि पर्ने भाइ हुनुहुँदो रहेछ होइन। अनि त्यो बहिनीको भाइ पनि अस्ति उहाँ होटल लाइनमा काम गर्नुहुँदो रहेछ, अनि ग्यास पड्केर बित्नु भएछ क्या त्यो भाइ पनि। अनि त्यो कुरा पनि सुनेँ होइन। जतैबाट पनि अहिले त नराम्रै नराम्रो मात्रै घटनाहरू भइराखेको छ क्या हाम्रो नेपालमा। खै के भएको, के को लोदर लागेको, के को अबासी लागेको हो होइन साथीहरू। अनि कतैबाट पनि राम्रो घटना पहिला पहिला त यति धेरै त हुँदैन थियो, कहिलेकाहीँ हुन त हुन्थ्यो, तर अहिले त रेगुलर दिनैपछि एउटा दुईवटा घटनाहरू घटिरहेको छ क्या हाम्रो नेपालभरिमा। अनि यत्तिकै यत्तिकै संसार मासिन्छ कि क्या हो भन्ने यस्तो कुराहरू गरेको पनि मैले सुन्छु क्या मानिसहरूले। अनि अब एकैचोटि भासङ भुसुङ नभए पनि अब यस्तै यस्तै तरिकाले यो संसार चाहिँ मासिनै खोजेको होला भन्ने कुरा मेरो मनमा मलाई पनि यसो सोध्छु हो कि क्या हो जस्तो लाग्छ क्या। किनभने एकदमै क्या रेगुलर रेगुलर यसरी दिनैपछि दिनैपछि कति ठाउँमा हाम्रो नेपालमा घटनाहरू घटिराखेको छ, घटिराखेको छ है। नेपालमा मात्रै नभएर अहिले त विदेशतिर त्यत्रो अमेरिकामा कहिले पनि त्यस्तो भएको थिएन है, त्यत्रो डरलाग्दो आगलागी भयो, धनजनको क्षति भयो होइन। अनि इन्डियातिर पनि विभिन्न किसिमको घटनाहरू घटिरहेछ। अब हाम्रो छिमेकी मुलुक हो होइन, अनि थाहा हुन्छ नि त, अब झाटझुट न्युजहरू पनि आउँछ मोबाइल हेर्दा हेर्दै होइन। अनि त्यस्तै हो, यो के भएको यो दुनियाँ होइन। अहिले अब यसरी नै मानिसहरूको अन्त्य हुँदै जाने हो कि जस्तो लाग्छ क्या। एकैचोटि गार्लाम गुर्लुम नभए नि यो बिस्तारै बिस्तारै यस्तै यस्तै हुँदाखेरि हुँदै हुँदै चाहिँ मानिसको अन्त्य हुन्छ कि क्या हो जस्तो लाग्छ क्या मैले यसो सोच्दाखेरि मनमा। अनि त्यही हो साथीहरू। अनि सुनेपछि दुःख लाग्छ है, अनि धेरै गाह्रो हुन्छ क्या। अनि कति बेला के हुन्छ भन्ने कुरो थाहा हुँदैन। अनि त्यही भएर हामीले घमण्ड के का लागि गर्नु त होइन त साथीहरू, कति बेला के हुन्छ थाहा पनि हुँदैन होइन। अहिले सधैँ मान्छे एकैछिनमा नरहन पनि सक्ने अवस्थाको त्यस्तो घटनाहरू कति नरहेको पनि घटना छ होइन। अनि त्यही भएर चाहिँ कस्तो, त्यही भएर हामीले अब घमण्ड के को लागि गर्नु होइन साथीहरू, जे मन लाग्छ त्यो गर्ने हो क्या। अनि अब म अहिले युट्युबहरूमा भिडियोहरू बनाउँदैछु होइन। अनि कतिजनालाई मेरो यो भिडियोहरू बनाएकोले अब कुनै पनि साथीहरूले मलाई नराम्रो कमेन्ट त गरिदिनु भएको छैन। अब कतिजनालाई चाहिँ अब यो के गरेकी होला ह्या ए ह्यान त्यान जस्तो लाग्छ होला, तर आफ्नो रहर चाहिँ पुरा गर्ने हो क्या साथीहरू। अनि त्यही भएर म पनि अब मलाई एकदमै रहर थियो यसरी भिडियोहरू बनाउनु, अनि त्यही भएर मैले बनाउँदैछु साथीहरू। अनि अब 3 महिना जति भयो मैले बनाउनु थालेको। अनि हस् त साथीहरू, आजलाई यति नै। अब धेरै बोल्दा बोल्दै म धेरै नै बोलिहाल्छु क्या, यस्तो भावुक हुँदा हुँदै होइन। त्यही भएर अनि अब हजुरहरूलाई पनि एकदम झ्याउ लाग्न सक्छ होइन साथीहरू। हस् त साथीहरू, हजुरहरूको मोटी दिदीलाई एकदम सपोर्टको खाँचो छ है साथीहरू। हजुरहरूको मोटी दिदी जस्तो जे छु त्यही देखाइदिन्छु क्या। म एकदमै अर्ग्यानिक छु, मेरो लिप पोत पनि छैन अहिलेलाई, हेर्नु न है। घरिघरि चाहिँ लाउँछु यसो मेकअप सेकअप लाएर यसो भिडियो बनाऊँ कि भन्छ भनेर जागेर आउँछ होइन। अनि मैले जे देखाइराखेको छु सबै अर्ग्यानिक हो क्या, मैले कुनै बनावटी राखेको छैन भिडियोहरूमा होइन। अनि त्यही हो साथीहरू। हस् त साथीहरू, आजलाई यति नै। अनि हजुरहरूको मोटी दिदीलाई एकदम माया गरिदिनु होला, साथ सपोर्टको एकदमै खाँचो छ है साथीहरू। हस् त साथीहरू, हजुरहरूको शुभ दिन रहोस्। बाई बाई साथीहरू, लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिइहाल्नु है साथीहरू। Bye bye.